मुलुकमा निकै लामो सङ्घर्ष गरेर निकै ठुलो सपना देखिकन गणतन्त्र ल्याएका हौँ भन्ने राजनीतिक दलहरू कै आँखा अगाडि अहिले राजतन्त्रका नाराहरू घन्किन थालेका छन्। सामान्य हेर्दा अथवा सरसर्ती हेर्दा मुलुक राजतन्त्रमय भए जस्तो पनि देखिन्छ। के कारण यस्तो परिस्थिति निर्माण भयो होला?
अब यसमा मैले दुईटा सन्दर्भमा हेरेको छु। एउटा चाहिँ त राजतन्त्र अथवा राज संस्थाको विस्थापन जसरी गरियो त्यो प्रक्रिया सम्मत ढङ्गले नभएको कारणले, त्यो प्रक्रिया सम्मत नभएको कारणले सबैको सहमति थियो, जनस्तरमा सहमति थियो भन्ने कुरा पुष्टि नहुने यो मान्यता राख्ने मान्छेहरूले त यो ठिक काम भएको छैन, कुनै न कुनै दिन यो चाहिँ नि फेरि सचिनुपर्ने स्थितिमा
अथवा मौका हेरिराखेका थिए
भन्नु पर्यो। त्यस्तो एउटा। अर्को चाहिँ के भनेदेखि यो अहिले जुन यो डेढ दशकको अनुभव भन्नुभयो नि, 65 सालदेखि गणतन्त्र भएदेखि यताका डेढ दशक, यो अनुभवले हामीलाई राजनीतिक स्थिरता होइन अस्थिरतामा राख्यो यो मुलुकलाई। अब 15 वर्षमा 15वटा सरकार भयो कि अरे, सायद मैले अब त्यसरी ठ्याक्क त गनेको छैन, तर कुरो त्यही हो भने एक वर्ष कटेको ओरेको त्यस्तो खालको देखिँदैन औसतमा है। हालका बालवाला प्रधानमन्त्रीले अन्तर्वार्ता दिनुभएको विशेष भनेर एउटा छापामा आएको थियो। अब मैले 16 महिना प्रधानमन्त्री रहने हो, यसभन्दा पछि शेरबहादुरजी हुनुहुन्छ भनेर उहाँ आफै पनि के भने मेरो 16 महिना कटाउनु छ, यो बिचमा बिताउनु छ, यो बिचमा आफ्नो पार्टीको आफ्नो अब के के छ बन्दोबस्त मिलाउनु छ भन्ने जस्तो शैली, अब अर्थ त्यही निस्किन्छ। किनभने मुलुकको लागि काम गर्ने भन्ने त न उहाँको देखियो, न उहाँभन्दा अगाडिका देखियो, न उहाँभन्दा अगाडिको देखियो। अब यसलाई के भन्ने त, हामी बन्दोबस्त मिलाउँछौँ, हामी सक्छौँ भनेर जनतासँग मत मागेर जितेर प्रतिनिधि सभामा आएर त्यसबाट एउटा प्रक्रियाबाट छिरेर अनि त्यहाँबाट जिम्मेवारी बोकेपछि त त्यो जिम्मेवारी पुरा गर्न नसकेपछि र मान्छेमा चाहिँ जुन पहिले असहजता आयो जनस्तरमा नि, असहजता आयो, त्यो असन्तुष्टिमा परिणत भयो, असन्तुष्टि आक्रोशमा निस्किन थाल्यो, आक्रोश चाहिँ अब बिस्तारै त आन्दोलित हुँदैछ। हेर्नुहोस् है, यो क्रमैसँग भएको छ।
यानि अघि राजतन्त्र हटाउँदा प्रक्रियागत ढङ्गबाट हटाइएको थिएन भन्नुभयो नि, त्यो प्रक्रिया चाहिँ कस्तो हुनुपर्थ्यो?
हो, त्यो के भनेदेखि अब सम्झौतामा टुङ्गिएको हो पहिलो नम्बरमा, किनभने ठुलो भीषण क्रान्ति भएको होइन, ठुलो गृहयुद्धबाट चाहिँ नि मुलुक निस्किएको होइन, एउटा सम्झौतामा टुङ्गिएको। किनभने हामी शान्ति प्रक्रियामा अवतरण गर्न चाहन्छौँ भनेर माओवादी जसले 10 वर्ष जनयुद्ध भन्छन् उनीहरूको भाषामा, त्यो चाहिँ के भने सशस्त्र हिंसात्मक विद्रोह थियो हामीले बुझ्ने भाषामा चाहिँ। उनीहरूले बनाएको संविधानमा पनि त्यो शब्द प्रयोग भएको छैन। अनि के भने यो सम्झौताबाट टुङ्गिएको कुरा भयो। तपाईँले 2063 साल वैशाख 8 गते 11 गतेको सन्दर्भहरू हेर्नुभयो भने सात दल एकातिर माओवादी एकातिर भएर फेरि दुइटै मिलेर अनि उनीहरूसँग सम्झौता भएर अनि राजाले चाहिँ नि अब मैले प्रतिनिधि सभा जुन चाहिँ नि विघटन भइसकेको थियो होइन, 2-2.5 वर्ष कार्यकाल छँदैखेरि, कार्यावधि बाँकी छँदैखेरि विघटन भएको थियो, त्यो चाहिँ अब राजकीय सत्ता प्रयोग गरी भने, नत्र भने त्यो अस्वाभाविक हुन्छ, किनभने विघटन भएको प्रतिनिधि सभा कसरी बिउतिन्छ। तर त्यो राजामा विशिष्ट अधिकारहरू हुन्छन् भन्ने मान्यता राखिएर, नत्र त यो प्रतिनिधि सभा कसरी तिमीले बिउताउन सक्छौ भन्नुपर्नेमा सम्झौता गरेर तिमीले बिउताउन सक्छौ राजा भने हुनाले बिउताइदिया
तिमीसँग राजकीय सत्ता बाँकी छ
भनेको त हो नि। अनि त्यो चाहिँ पुनर्बहाली गरिदिएको हो। अब भनेपछि सम्झौता भन्नु नै के भने दुई पक्ष हुन्छ, एउटा पक्षले पालना गर्ने अर्को पक्षले पालना नगर्ने त हुँदैन होला। त्यसमा चाहिँ नि के भने 2063 साल वैशाख 11 गते, 10 गते अब सम्झौता भयो होला, 11 गते चाहिँ नि तपाईँको राजाले चाहिँ दिएको सन्देश यो चाहिँ नि अब शान्ति मन्त्रालय भन्ने थियो एउटा, त्यसबाटै निकालेको किताबमा पनि छ, अन्यत्र पनि पाइन्छ। प्रक्रिया पुगेन भने चाहिँ के भने त्यसमा चाहिँ राजाको पनि भूमिका हुन्छ भनेर लेखिएको थियो। त्यही कारणले राजाले बिउताइदिए प्रतिनिधि सभा। अनि त्यो प्रतिनिधि सभाले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्यो। राजा ज्ञानेन्द्रले नै गिरिजाप्रसाद कोइरालालाई नारायण हिटी दरबारमा शपथ ग्रहण गराएको फोटोहरू प्रमाणहरू सम्पूर्ण छ, त्यो अभिलेखमा रहेको कुरा हो, त्यो कुनै मैले नयाँ कुरा भनिरहेको छैन। भनेको मतलब समझदारी सम्झौता भएकोमा त्यो छ। र त्यसपछि जेठको 4 गते भनेपछि वैशाख 11 गते पछि आउने जेठ 4 गते चाहिँ प्रतिनिधि सभाको घोषणा भन्ने भयो। त्यो प्रतिनिधि सभाको घोषणा भनेर त्यो चाहिँ प्रतिनिधि सभाले एउटा चाहिँ अब क्रान्ति गरेर ल्याएँ भन्नेहरूको भाषामा बोल्ने हो भने म्याग्ना कार्टा थियो, तर मलाई त्यस्तो लाग्दैन। एउटा समझदारीको दस्तावेजमा अर्को पाना हो, अर्को अध्याय हो। त्यसमा के लेखाएको छ भने त्यसैमा पनि जसले राजाको अधिकारहरू सबै कटौती गरेको छ होइन, कटौती गर्दा गर्दै पनि के भनेको छ भने राजाले पनि व्यापार व्यवसाय गर्दा आफ्नो व्यापार व्यवसायको कर तिर्नुपर्ने होइन, राजाको सन्तान चाहिँ नि जेठो सन्तान छोरी भए पनि छोरा भए पनि राष्ट्राध्यक्ष हुने, यी लगायतका कुराहरू लेखिनुको मतलबै राज संस्था रहने भन्ने नै हो। समझदारी भएको रहेछ र त त्यो आयो नि होइन। अब त्यो कुरालाई चटक्कै चाहिँ नि बिर्सेर अथवा त्यसलाई खोपामा राखेर अनि त्यहाँबाट चाहिँ अन्तरिम संविधान बनाए 63 साल माघमा। त्यसमा चाहिँ नि अनि बनाउँदाखेरि एकाएक चाहिँ नि अब त्यो कुराहरू
राज संस्था हटाइयो।
हटाइयो, राज संस्थाको कुनै चाहिँ नि त्यहाँ भूमिकै छैन, स्पेस नै छैन भन्ने गरियो। भनेपछि त्यो प्रक्रिया पुगेको भएन एउटा कुरो। अर्को कुरो गणतन्त्र घोषित गर्यो 65 सालमा, त्यो बेलामा पनि एउटा नमिल्दो कुरा धेरैवटा भएको छन्, त्यसमध्ये प्रमुख नमिल्दो कुरा के हो भने नेपालमा राजतन्त्रको लामो इतिहास 250 वर्ष झन्डै भनौँ न 240 वर्षको इतिहास भएको संस्थालाई विस्थापित गर्ने कुरा र गणतन्त्र स्थापित गर्ने कुरा त्यो त ऐतिहासिक महत्त्वको कुरा हो। त्यो बेलामा पनि चाहिँ नि प्रस्ताव प्रस्तुत गर्दाखेरि त्यो बेला बहाल रहेका शक्तिशाली प्रधानमन्त्री, किनभने शक्तिशाली किन भनेको भने त्यो बेलामा राजालाई एक किसिमले निलम्बनको अवस्थामा राखेको थियो। शक्तिशाली प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ नि आफै प्रस्ताव प्रस्तुत गर्नुपर्नेमा 64 सालको निर्वाचनमा झापा जिल्लाबाट चुनावमा हारेको मान्छे कृष्णप्रसाद सिटौला, जसलाई उहाँले पहिले गृहमन्त्री बनाउनु भएको थियो, कायम राख्नु भएको थियो, तर चुनाव त हारेका थिए। त्यो चुनाव हारेको मान्छेलाई त्यो प्रस्ताव प्रस्तुत गर्न लाउनुभयो। त्यो चुनाव हारेको मान्छे त संसदभित्र प्रवेश पनि गर्न पाउँदैन। गृहमन्त्री त उहाँले राख्नुभयो बेग्लै कुरा, त्यो मान्छे त्यो के भने कानुनी रूपमा मैले प्रस्ताव राखेर पास गराएँ भने पनि भयो, त्यो
निर्वाचन हारेका कृष्णप्रसाद सिटौलाले राजतन्त्र हटाउने
हटाउने गणतन्त्र स्थापित गर्ने प्रस्ताव
प्रस्ताव संसदमा पेश गरेका थिए।
पेश गरे। ल हेर्नुहोस् त, प्रक्रिया मिल्यो। तपाईँलाई अरू पनि उदाहरण दिन सक्छु, तर
भनेको पहुँच हुन्थ्यो भने कुनै एउटा रेस्टुरेन्टको गार्डले प्रस्ताव गरे पनि हुने रहेछ नि त।
हुने रहेछ, हुने रहेछ,
उसको पहुँच थिएन, ऊ कृष्णप्रसाद सिटौला थिएन, भिन्न कुरा भयो। पहुँच थियो भने गिरिजाप्रसाद कोइरालाको विश्वास पात्र थिए भने एउटा रेस्टुरेन्टको गार्डले गएर यो मुलुकमा राजतन्त्र आवश्यकता छैन, अबदेखि गणतन्त्र सुरु गरौँ, गणतन्त्रको प्रस्ताव गर्छु म भन्दा हुने रहेछ।
त्यही देखियो। त्यसैले प्रक्रिया नमिलेका धेरै कुरा छन्। अब जहाँसम्म चाहिँ नि दुई पक्ष भने नि मैले अब सम्झौतामा टुङ्गिएको हो नि त त्यो, उनीहरू पनि शान्ति प्रक्रियामा आउन इच्छुक भएका, यताबाट पनि चाहिँ नि अब जनस्तरको चाहिँ नि विरोध छ भने जनताले अधिकार खोजेका छन् भनेदेखि म त्यसै व्यवधान बनेर धेरै बस्नु पनि मिल्दैन भनेर राजाले 2063 साल वैशाख 11 गते यो राजाको घोषणामा के भनेको छ भने नेपाल अधिराज्यको, हेर्नुहोस् है, अधिराज्यको त्यो पनि त्यो सम्झौताको दस्तावेज हो, त्यो कुनै राजाले एकतर्फी रूपमा बनाएको मसौदा होइन यो। नेपाल अधिराज्यको राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको भनेर त राजाले स्वीकार गरे। राज्य शक्तिको स्रोत चाहिँ नि जनता हो भन्ने कुरा स्वीकार गरेको र नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै भनेर अनि यस्तो यस्तो ध्याए। अनि 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गरिबक्सेका छौँ भन्ने शब्दावलीहरू छ। अब यसबाट नै बुझिन्छ कि यो त सम्झौतामा टुङ्गिएको प्रक्रिया हो, शान्ति प्रक्रिया। अनि त्यो शान्ति प्रक्रियाकै सिलसिलामा त्यो पूर्व लडाकुहरूलाई चाहिँ सेनामा समाहित गर्ने, एकीकृत गर्ने, होइन, समायोजन गर्ने भनेर लगियो। यो सारा चाहिँ नि शान्ति प्रक्रियाका कुराहरू त आयो नि। त भनेपछि यहाँ त के भने एउटा पक्षले त्यो अनुसार उपयोग गर्न पाउने सुविधाहरू र लिन पाउने अधिकारहरू लिँदै गयो, अलिकति थिचोमिचो गरेरै। अर्को पक्षलाई चाहिँ नि अब त्यो धेरै बोलिराख्ने, दिनदिनै बोल्ने त भएन राजाले त। अनि त्यो राजालाई चाहिँ नि ब्याकग्राउन्डमा पार्दै पार्दै लग्यो। अब यसमा त्यो बेला यो दस्तावेज त सबैले पढ्न सक्ने दस्तावेज हो नि। त्यो बेलामा सेना प्रहरीका मान्छेहरूले के हेरे त भन्ने कुरा पनि आउँछ। यो बारेमा पनि चर्चा भइराखेको छ मान्छेहरूको बिचमा, किनभने त्यो खुला डकुमेन्ट हो। जसरी तपाईँलाई अहिले मैले
जस्तो नेपालमा राज संस्थासँग सेनालाई अत्यन्तै नजिकबाट मात्रै होइन कि नङ र मासुको सम्बन्ध हुने गरी व्याख्या विश्लेषण गरिन्छ। यो सम्झौता हुँदा नेपाली सेना पनि साक्षीका रूपमा थियो नै। तत्कालीन समयमा नेपाली सेना मौन बसिदिनुको अन्तर्य चाहिँ केही थियो कि?
थियो, अब यो त खोतल्दै जाँदा अरू पनि फेला पर्ला, तर सतहमा आएको, जानकारीमा आएको, मैले स्रोत खुलाउन सक्ने कतिपय कुरा त स्रोत नखुलाइकन मै जिम्मेवार छु भनेर पनि भन्नुपर्ने हुन्छ, तर यो चाहिँ स्रोत खुलाउन सकिने कुरा त्यो त धेरै दृष्टान्तहरूमध्ये एउटा दृष्टान्त मात्रै म बताउँछु। तपाईँलाई आवश्यक पऱ्यो भने अहिले म पुस्तक पनि देखाइदिन्छु। श्यामशरण, त्यो मान्छे चाहिँ नि नेपालमा राजदूत भएर 2-3 वर्ष बसेको, यहाँबाट फर्केर गएर भारतमा दिल्लीमा परराष्ट्र मन्त्रालयको सचिव भएको, सर्वे सर्वा। उसले लेखेको किताब छ। त्यो किताबमा के भन्छ भने त्यो नेपालको बारेको च्याप्टर छ, एउटा अध्याय छ। त्यो अध्यायमा चाहिँ उसले के भनेको छ भने 63 साल वैशाखमा चाहिँ नि 8 गते र 11 गतेको बिचमा उनीहरू पनि यहाँ नेपालमा छन्, 11मा चाहिँ छैनन्, तर उनीहरू भने दुईजना, एउटा चाहिँ श्यामशरण जो सहायकको रूपमा आए, मुख्य दूत चाहिँ नि करण सिंह जो तत्कालीन स्वतन्त्र राज्य काश्मीरको राजाको छोरा हो, हैन, हरिसिंहको छोरा करण सिंह। पछि भारतले चाहिँ नि काश्मीरलाई आफूमा गाभेपछि अनि उनलाई चाहिँ नि संसद सदस्य, पर्यटन मन्त्री के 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 बनाएर चाहिँ नि ठुल्ठुलो जिम्मेवारी दिएर राखेको हो। अब उनलाई चाहिँ त्यति बेलाको भारतको प्रधानमन्त्री मनमोहन सिंह सरदारजी हुनुहुन्थ्यो नि, उहाँले चाहिँ नि विशेष दूत बनाएर नेपाल पठाएको, पठाउँदा सहयोगीको रूपमा परराष्ट्र सचिव श्यामशरणलाई पनि पठाएको।
नेपाल पठाउनु भयो।
दुईजनालाई यहाँ पठाउँदाखेरि अब करण सिंहले चाहिँ नि राजालाई भेटे। अब राजाले के कारणवश, अब मलाई थाहा छैन त्यो राजाको पार्टबाट भन्न सकिने कुरा होला, त दुवैजना आएकोलाई दुवैजनालाई भेटिदिए भए हुन्थ्यो होला। अब राजालाई के दृष्टिकोणले उसलाई करण सिंहलाई विशेष दूत त ऊ हो नि, अब उसलाई भेटे पुगिहाल्छ नि भन्ने भयो होला। अब परराष्ट्र सचिवले चाहिँ के भयो भने अब त्यसबाट चाहिँ राजासँग भेट्न नपाएको एउटा अलिकति तुस भयो।
टुस।
अर्को कुरा उनले चाहिँ नि अब चुप लाएर बस्नुपर्ने त कुरो के भने फुर्सदको समय भयो। अब उनी करण सिंह राजालाई भेट्न गए, म चाहिँ पहिले नेपालमा राजदूत भएर बस्या पनि हुनाले मैले चिनेका मान्छेहरू पनि थिए, यसो भेटघाट गरेँ। भेटघाट गर्ने सिलसिलामा प्रधान सेनापति प्यारजंग थापा नाउँ लेखेकै छ, त्यसैले मलाई भन्न के सजिलो छैन। अनि भेट्न गएँ, अनि के भने उहाँलाई चाहिँ नि अब बोलीचालीको अङ्ग्रेजी शब्द प्रयोग गर्ने हो भने मैले ब्रेन वास गरेँ भन्ने हुन्छ।
प्यारजंग थापाको जो प्रधान सेनापति थिए।
थापाको पति थियो, उनलाई चाहिँ नि तपाईँ शाही नेपाली सेनाको सेनापति भएर बस्ने कि नेपाली सेनाको सेनापति हुने? नेपाली सेनाको सेनापति हुने हो भने चाहिँ अब यो विरोध प्रदर्शन जुन भइरहेको थियो त्यसलाई हामी थेग्न सक्दैनौँ भनेर राजालाई जाहेर गर्नुहोस् भनेर मैले उनलाई कन्भिन्स गरेँ, उनको चित्त बुझाएँ। बुझाएपछि उनले पनि गरेछन् के अरे भन्छन् त्यहाँ चाहिँ, उनले पनि राजालाई म थेग्न सक्दिनँ सरकार, अब सेनाले थेग्न नसक्ने भयो भनेर भनेपछि त अब राजाले त कसको आड गर्ने?
त्यहाँनिर। त्यसैले रविन्द्र मिश्रले अस्ति भनेको दुईजना सेनापतिहरूले चाहिँ अलिकति लत्तो छोडे, तर त्यो बेलामा चाहिँ नि प्यारजंग थापा भएको हो र प्यारजंग थापाले प्रत्येक हुन्छ नि राजालाई साथ दिन नसक्ने कुरा जाहेर गरे हुनाले अब राजाको त केही आधार त भएन, त्यसैले सम्झौता गर्नुपर्ने स्थितिमा राजा पुग्या हो।
राजा र तत्कालीन दलहरूका बीचको सहमति कार्यान्वयन नहुनु अथवा दलहरूले राज संस्थाका प्रति विश्वासघात गर्नुले सिङ्गो मुलुकमाथि घात भयो कि राज संस्था र राज संस्थाका एकजना प्रतिनिधि राजालाई मात्रै घात भयो होला? यसले चाहिँ यो मुलुकको सिङ्गो राजनीतिक भविष्यमाथि केही प्रभाव पार्छ कि पार्दैन?
पार्यो नि, त्यसैले पार्यो। एकजना व्यक्ति त अब उनीहरूले तारो बनाएका सामन्ती शासनहरू विरुद्ध के प्रतीक भनेर राजालाई मानेको। त्यसैले अब यो त के देखिन्छ भने यो माओवादीहरूको एजेन्डामा काङ्ग्रेस पनि त्यतै पछि लाग्दै पछि लाग्दै गयो भन्ने कि नेतृत्व गरे भन्ने, अब उहाँहरूले भन्दा नेतृत्व हामीले गरे भन्नु होला, तर एजेन्डा त सबै माओवादीको प्रयोग भएको छ क्या होइन। उसले सामन्ती व्यवस्थाको प्रतीक राज संस्था त्यसलाई समाप्त गर्नुपर्छ भन्ने उनीहरूको दाबी। अब हेरे के भने त्यो आँखामा ढकनी लगाएको घोडाले जस्तो अगाडि जे आउँछ त्यो मात्रै देख्ने कि पर परसम्मको नहेर्ने। यो मुलुकको भौगोलिक अवस्था, भू राजनीति भनेर हिजो आज शब्द चल्ती छ, तर भौगोलिक राजनीतिमा के अरे भूगोलमा त राजनीतिक भूगोल, भौतिक भूगोल, सांस्कृतिक भूगोल हुन्छ नि त। त्यो राजनीतिक भूगोलमा चाहिँ नेपालको अवस्थिति होइन दुईटा ठुला देशको बिचमा हुने, चेपुवामा हुने, त्यो पृथ्वीनारायण शाहले नै एउटा त्यही बेलामा चर्चा गरेको विषय छ। अब त्यस्तो त्यतातिर व्यापक रूपमा परिवेशमा नहेरेर तत्कालको फाइदा र लाभ र अब उनीहरूलाई पनि अवतरण गर्न चाहिँ शान्ति प्रक्रियामा आउन साह्रै हतार परेको थियो, किन शक्ति क्षीण भइसकेको थियो उनीहरूको माओवादीको पनि। त्यसलाई जसले ब्याट्री दिइरहेको थियो, दम दिइरहेको थियो, दम दिन छोडेपछि त त्यो त चल्दैन त्यो खेलौना त, त्यस्तै जस्तो स्थिति भएको थियो। अब अहिले त धेरै कुराहरू आइसकेको छ कि चाहिँ नि माओवादीका चाहिँ नेता प्रचण्ड चाहिँ 10 वर्षको विद्रोहको कालमा चाहिँ 8 वर्ष त भारतमा हुनुहुन्थ्यो, विभिन्न ठाउँहरूमा हुनुहुन्थ्यो, लुकी छिपी बस्नु भएको थियो, लुकी छिप्ने सुविधा पनि उपलब्ध भएको हुँदो त्यो है भइराखेका छन्, लिएर सबै कुराहरू भइराखेका छन्।
ती कुराहरू पनि अहिले सार्वजनिक भइराखेका छन्, हतियारदेखि लिएर।
त्यसैले अब यो यही सन्दर्भमा मलाई एउटा के आउँछ भने अब जनयुद्ध उनीहरूको भाषाको जनयुद्ध गराएको, यो गरेको त्यो गरेको, हामीले ठुलो परिवर्तन ल्यायो। परिवर्तन आफ्नो समयमा धेरै ल्याएको, तर त्यति हुँदाहुँदै पनि म एउटा प्रसङ्ग जोड्न चाहन्छु बीपी कोइरालाको। उहाँलाई चाहिँ नि भनौँ न 15 सालमा चाहिँ चुनाव जितेर 16 सालमा प्रधानमन्त्री भएर 18 महिना मात्रै बस्दाखेरि राजाले चाहिँ नि अपदस्थ गरेर बर्खास्त गरेर जेलमा थुनेको, 8 वर्ष सुन्दरीजल जेलमा। त्यसपछि बाहिर निस्किनु भयो, 25 सालमा छोडिदिए। बाहिर निस्किएपछि फेरि पक्राउ हुन्छ के के हुन्छ भन्ने एउटा हावा चलाएर उहाँलाई निर्वासनमा जानलाई बाध्य पारेको हुनाले उहाँ निर्वासनमा गएर 8 वर्ष उता बस्नु, 16 वर्ष गयो होइन। राजासँग सम्झौता गरेको भए लोकतन्त्रका लागि चाहिँ नि म लड्दिनँ, अब जे जस्तो हुन्छ भनेर गरे भए त प्रधानमन्त्री नै कायम रहने हो नि त। तर त्यो नगरिकन पछि चाहिँ नि 33 सालमा 2033 सालमा राष्ट्रिय मेलमिलापको नारा लिएर र बीपी कोइराला नेपाल फर्किनुभयो। त्यसलाई विभिन्न मान्छेले विभिन्न कोणले व्याख्या गर्छन्, तर त्यति हुँदाहुँदै पनि उहाँले पछिल्लो समयमा उहाँका लेखेको किताबहरू अनि यो आत्मवृत्तान्त अनि गणेशराज शर्माले लेख्नुभएको किताबहरू सबैमा छ कि हामीलाई यत्रो हामी पीडामा पऱ्यौँ, दुःखमा पऱ्यौँ, हामी अन्धकारमा पऱ्यौँ, यो सबै हुँदाहुँदै पनि लोकतन्त्रको लागि त लड्नुपर्छ, तर राष्ट्रियताको लागि चाहिँ नि राज संस्था चाहिन्छ। त्यसैले मेरो गर्दन माथि राजाको गर्दन मुनि भनेको चाहिँ त्यो त्यस्तो
राजा सेरिनु पर्यो भने राजाभन्दा पहिला मेरो घाँटी सेरियोस्।
मै हो भनेको हो नि त। त त्यस्तो चाहिँ नि दुःख पाएको चाहिँ नि नेता र उहाँका कार्यकर्ताहरू, हजारौँ हजार कार्यकर्ताहरूलाई पनि उहाँले सम्झाउनु भयो कि चाहिँ नि यो मुलुकको भविष्यको लागि चाहिँ नि यो संस्था चाहिने रहेछ भने बौद्धिक क्षमता र दूरदर्शिता र राजनेतामा हुने गुणको हिसाबले हो भने उहाँलाई भेट्न सक्ने चाहिँ त अर्को नेपाली अहिले देखिया छैन है मेरो रिडिङमा। उहाँले चाहिँ नि यो राज संस्था चाहिन्छ होइन, व्यक्ति भन्दा नि संस्था चाहिन्छ। त्यसले नेपालको जुन जातीय विविधता, सांस्कृतिक विविधता सबैको एउटा प्रतीकको रूपमा त्यसलाई गोलबद्ध गरेर राख्न सक्ने एउटा चाहिँ नि मियो भए हुनाले रहनुपर्छ भनेको हो। अब त्यो कुरा अब अहिले चाहिने भएन।
अधिकारीज्यू,
अब के हो भने उही एउटा नेपालीमा उखान छ नि, यो गाउँघरमा चलेको, आमा मरिहाल्छिन् म पहिला गइहाल्छु अरू के मतलब भयो र भनेर भने जस्तै है।
हजुर,
अब यो मुलुक रहोस् कि नरहोस्,
आफ्नो दुनो सोझिएपछि अरू सबै भाँडमा जाओस्।
अनि यो मुलुक रहोस् कि नरहोस् त चाहिँ मतलब छैन जस्तो भयो क्या। त्यसैले यो सन्दर्भ यत्रो ल्याएर के भन्न खोजे मैले भने यो राज संस्थाको भूमिका छ। अब राजाहरू चेन्ज हुन सक्छन्, त्यो संस्थामा बस्ने मान्छेहरू चेन्ज हुन सक्छन्। किन यो आवश्यक हुन गयो भने तपाईँले आज 65 साल यता तिनवटा राष्ट्रपति बिहोर्नुभयो होइन, रामवरण यादव, विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल
पौडेल, त्यो पनि संयोगले यादवजी र भण्डारीजी चाहिँ दुई दुई कार्यकाल भइदिनु भयो,
भइदिनु भयो। अब उहाँहरूले चाहिँ यो पार्टीको आफ्नो चाहिँ पृष्ठभूमि छोडेर निष्पक्ष भएर समग्र नेपालीको लागि म हुँ भन्ने प्रमाणित गर्न, पुष्टि गर्न सक्नु भएन। तिनैजनाले सक्नु भएको छैन। अहिलेकोले पनि अब भोलिका दिनमा के गर्नु होला त भन्ने छँदैछ, तर जतिन्जेल भुक्तान गरिसक्नुभयो त्यसबाट पनि त्यति आशावादी हुने ठाउँ छैन।
सक्नु भएको
भनेपछि तपाईँलाई कुनै पार्टीमा लागेका मान्छे चाहिँ राष्ट्रपति राष्ट्राध्यक्ष भएर चाहिँ त्यसले सबै चाहिँ नि एकताको प्रतीकको रूपमा रहन सक्छ भन्ने चाहिँ नि गाह्रो हाम्रो सन्दर्भमा देखियो।
हाम्रो सन्दर्भमा देखिएन।